राष्ट्रिय सभाको सदस्यको लागि नेपाली कङ्ग्रेससँग अहिले पनि छलफल भइरहेछ, टुङ्गिया छैन र त्यो अधिकार को कोलाई गर्ने भन्ने त्यता टुङ्गो लागिसकेपछि अध्यक्षलाई नै त्यो टुङ्ग्याउने अधिकार दिएको छ यो बैठकले। र सातवटै प्रदेशमा एक एकजना उम्मेदवारी दिने हिसाबले नेपाली कङ्ग्रेससँग छलफल भएको जानकारी गराउन चाहन्छु। आम निर्वाचनको तयारीको सिलसिलामा घोषणापत्र मस्यौदा कमिटीमा पार्टी अध्यक्षको संयोजकत्वमा कमरेडहरू रामबहादुर थापा बादल उपाध्यक्ष, विष्णु प्रसाद पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु प्रसाद रिमाल रहेको घोषणापत्र मस्यौदा कमिटी गठन भएको छ। निर्वाचन परिचालन कमिटी पार्टी उपाध्यक्ष कमरेड रामबहादुर थापा बादल संयोजक र कमरेड विष्णु प्रसाद रिमाल सचिव तथा कमरेडहरू छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल, मिनबहादुर साई र डा भीष्म अधिकारी सदस्य रहेको निर्वाचन परिचालन कमिटी गठन भएको छ। निर्वाचन केन्द्रित कार्यविभाजनमा पार्टीका पदाधिकारी र केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूलाई निर्वाचनको काममा केन्द्रित रहने गरी परिचालन गरिनेछ। छलफल भएको छ र हामीले 7 प्रदेश, हरेक प्रदेशमा एकजना पर्ने गरी 7को हामीले भनेका छौँ। तर टुङ्गो के लागेको छैन भने पुरुषको र कति कुन प्रदेशमा महिलाकोले लिने भन्ने त्यो टुङ्गो लाग्न सकेका छैन। त्यो भएर अध्यक्षले त्यो टुङ्गो लगाएर को को व्यक्तिलाई कुन प्रदेशमा क्लस्टर वाइज दिने गरी उहाँले नै निर्णय गर्ने अधिकार कमिटीले अध्यक्षलाई दिएको छ। सिट कसले कति पाउने त्यो बाँडफाँड भएको छ, तर पुरुष र महिला अथवा क्लस्टर वाइज को कोलाई कहाँ पर्छ भन्ने कुरो त्यो अझै टुङ्गो नलाग्या हुनाले नेपाली कङ्ग्रेसको अध्यक्षसँग अध्यक्षले, हाम्रो पार्टी अध्यक्षले छलफल गरेर त्यो टुङ्गो लगाएर अनि क्लस्टर वाइज हरेक प्रदेशमा कहाँ कसलाई दिने भन्ने अध्यक्षले निर्णय गर्नुहुन्छ। त्यो अधिकार अध्यक्षलाई दिएको छ।
भनेपछि चारवटा पार्टी चाहिँ सँगै मिलेर चुनाव लड्ने, प्रतिस्पर्धा गर्ने भन्ने चाहिँ सहमति भइसकेको।
अहिले राष्ट्रिय सभामा सँगै जाने भन्ने सहमति भएको छ। यो रूप पक्षमा चाहिँ वातावरण बने जस्तो छ र त्यसको तयारी हामी गर्नुपर्छ। हामी त यसलाई आन्दोलनकै रूपमा यो निर्वाचनलाई लिनुपर्छ भन्ने छ अध्यक्षको सम्बोधनमा, त्यसको सार चाहिँ। र त्यसपछि तयारी हाम्रो हुन्छ, तर सरकारको जो गतिविधि छ, जो जुन खालको देशमा साम्प्रदायिकताका घटनाक्रमहरू आइरहेछन् त्यसले कहाँ इङ्कित गर्छ भने यो निर्वाचन हुन्छ कि हुँदैन यो अन्यलतामा छ र यसले एकैचोटि गर्न सक्ने स्थिति पनि छैन अथवा यसले पर सार्न पनि सक्छ र खण्ड खण्डमा गर्न सक्छ। त्यसको लागि पनि हामी मनोवैज्ञानिक रूपले तयार हुनुपर्छ भनेर अध्यक्षको सम्बोधनको सार थियो।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि Himalayan Gauri Shankar dental clinic, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।